म श्रीकृष्ण नेपाल, घर सिन्धुपाल्चोक। सुन्नुभयो होला?
सिन्धुपाल्चोक त सुनेको छ।
सुनेको छु है। मैले चाहिँ 8 कक्षा पढ्दाखेरि त्यो 14 अञ्चल 75 जिल्ला बुटुबुटुङ कण्ठ गरेको छु क्या। अनि पछि चाहिँ हाम्रो एकजना साथीले 75वटा जिल्लाको नाम 60 सेकेन्डमा 1 मिनटमा सक्ने भन्नुभएको छ। मेरो रेकर्ड गर्नु त भनेको होइन। अनि मैले चाहिँ यसो रेकर्ड गर्न ला 42 सेकेन्डमा सकेछ। मेरो चाहिँ फेरि त्यो अञ्चल र जिल्ला सर मिलाएर माथिदेखि तलसम्म मेची, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, कोशी, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, सगरमाथा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिराहा, जनकपुर, दोलखा, रामछाप, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही, बागमती, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, यसै गरी दिएको 42 सेकेन्डमा सकिएछ। त्यो 8 कक्षामा पढाएको कुरो अहिले नि याद आइरहेको छ कि।
म चाहिँ 25 सेकेन्डमा भनिदिन्छु।
25 सेकेन्डमै त्यो 25 सेकेन्ड चाहिँ उयो रामाको बागोमै कलुस नाच्यो भनेर होला।
होइन भन्नु त्यस्तै तालजुङ पाँच लाम गर्दै भनिदिन्छु।
त्यसै गरी त्यसो भए सासै फेर्न रोक्यो।
अञ्चल वाइजै
ओके, नो प्रब्लम। ओके, भनेपछि 25 सेकेन्ड भए त सुन्न पर्ने भयो त।
त्यही त।
सुन्ने सुन्ने
सुन्ने सर समय हेरेर
रेकर्ड राखौँ न फेरि अर्को।
स्टप वाच रेडी गरिदिन्छ है।
स्टप वाच छैन, थाहा भइहाल्छ भन्नु।
त्यसै थाहा भइहाल्छ नि।
छैन त्यहाँबाट सुरु गर्नु न।
अगाडि लैजाउँ न, अगाडि।
स्टप वाच चाहिँ गर्ने
गरौँ न।
गर्नु
30 सेकेन्ड भन्नुभएको छ।
ल, सुरु गर्नु।
दिनभरि नाम लेखाउनु पर्ने
एकछिन।
मैले पनि सातै कक्षामा पढायो।
सात कक्षामा चाहिँ याद
रेडी? तालजुङ पाँच लाम धर्म सुन धान्दा तेह्रौँ समुदाय भोजपुर खण्ड खटङ सुलुङ मध्यपुर सिरा शब्द रामचन्द दोलखा रसधानी नुवाकोट सिन्धुपाल्चोक काभ्रेपलाञ्चोक 12 पर्सा चिता मङ्गलपुर गोर्खा तलङ शान्तिका स्मरण गुरु बाबा लर अर्खाजी कलमस्तु परबाङ माइने मिस्ताङ प्रिथान मुलुङ सङ्गनाम बाज्रा वजा छरोटी कैलाली बढिया सुन दानी बजारको डोल्पा हाम्रो कालीकोट मङ्गुजुममा कञ्चनपुर दर बैतडी दार्चुला।
सकिसक्यो।
यस यस, यो हो नि तरिका,
19 सेकेन्ड पो हो त।
19 सेकेन्ड है।
यो हो के तरिका। तर मेरो त्यो अञ्चल सहितले हुँदाखेरि अलिकति जाँटिरहेछ क्या पछाडि। मेरो त्यो अञ्चल अञ्चल नभने चाहिँ त्यो आउँदैन मलाई।
म अञ्चल भन्दिनँ तर अञ्चल वाइजै जान्छ।
मेरो त त्यो प्याटर्नमा छ, त्यो सेटिङ भयो नि त आफै।
मलाई चाहिँ सिधा भन्नुपर्दा 77
एक सासमा तिन चारवटा जिल्ला आयो।
यस यस,
जिल्लामा 7वटै आउँदैन मलाई।
चार प्रदेशका।
यो हो क्या तरिका।
फेरि डबल
हामीमा त्यो अलिकति त्यो खालको छुट्टै जेन्युन नहुने मान्छे यो क्लासमा नै आउँदैन भन्ने खालको फिलिङ चाहिँ हुन पर्यो। हामी चान्चुने मान्छे बन्दै छैनौँ, हामी साँच्चीकै चान्चुने मान्छे बन्दै छैनौँ। चान्चुने मान्छे त हिजै आएर घाट गइसक्यो भन्ने खालको हामीमा फिलिङ चाहिँ हुनु पर्यो। यो पढाइ यताउता त एकदमै साधारण हुन्छ त्यहाँ, साधारण। धेरै मान्छेलाई सी म्याथ्स भन्दा अप्सनल म्याथ गाह्रो रे। किन थाहा छ?
नपढेको।
किन थाहा छ? त्यो अप्सनल म्याथ भन्दा गाह्रो अर्को चिज नभेटाएर, त्योभन्दा गाह्रो अर्को भेटेकै छैन अनि उसलाई त्यही गाह्रो। अनि जसले म्याथ अप्सनल म्याथ लिएकै छैन त्यसलाई के गाह्रो भन्छ? सी म्याथ गाह्रो। सबैभन्दा गाह्रो के रे? सी म्याथ रे। किन गाह्रो भयो भने अप्सनल म्याथ नलिएर रहेछ क्या। सानो यहाँको घाउ किन ठुलो गाह्रो भएको, एकदम आए भएको भन्दा त्योभन्दा मुन्ने अलिक ठुलो घाउ नभयो। अझ खुट्टा नभाँचेर भन्नु हो, त्यति त नभनौँ भनेर। खुट्टा भाँचेपछि कहाँ त्यो सानोतिनो घाउको याद हुन्छ? याद हुन्छ हुँदैन। त्यो मैले अलिकति यो म्याथमेटिक्स भन्ने विषय अलिकति गाह्रो मान्छन् क्या, मलाई चाहिँ यसमै मजा लाग्छ। यो गाह्रो भएर मजा भएको, यो गाह्रो नभइदिए भए यति मजै हुँदैन थियो, यो गाह्रो नभइदिए भए यति मजै हुँदैन थियो क्या। यसको मजा नै यो गाह्रोभित्र छ। जसले गाह्रोमा मजा, यो सजिलो होइन, यो गाह्रै हो, गाह्रोमा मजा लिने हो। त्यो जहिले यो अल्जेब्रा छ नि, के काम थियो जीवनमा, के काम थियो अल्जेब्रा? कहाँ युज हुन्छ ए प्लस बीको होल स्क्वायर भन्नेहरूलाई मैले जवाफ दिने गरिरहेको छु क्या। तपाईँको जीवनमा घटिरहेको हरेक समस्या भोगेका समस्या छन्? छैनन्। नयाँ खालका समस्या आइरहेछन्, हरेक समस्या नयाँ खालका आइरहेछन् नि, होइन? हो, त्यो नयाँ समस्या सल्भ गर्न सक्ने बनाउँछ अल्जेब्राले। दैनिक जीवन चलाउनलाई सहज बनाउँछ अर्थमेटिकले। अनि अलिकति त्यो नदेखेका कुराको नि व्याख्या विश्लेषण गर्न सक्ने बनाउँछ ज्योमेट्रीले। त्यसको आफ्नो आफ्नै विशेषता छ क्या। अनि म्याथमेटिक्सको काम छैन भन्ने अनि भुइँचालो जाँदाखेरि चौकोस मिलाउन नजान्ने नालायकहरू छन् नि त, टिचर पनि अनि विद्यार्थी पनि। जसलाई एसएलसी पास गरिसके, एसई पास गरिसकेलाई चौकोस मिलाउन आउनु पर्दैन, रेक्ट्याङ्गुलर सेपमा भएको के जस्ता, अनि रेक्ट्याङ्गुलर सेपमा बनाउनु पर्ने, टक्क चाडा खामा गाड्नु पर्यो नि। कसरी भन्दा जब डायगोनल मात्रै इक्वल र बिचमा ट्याक्क पार्दियो भने त चौकोस मिलिगयो नि। खोइ त त्यति जाब रेक्ट्याङ्गल ड्र गर्न आउँदो रहेछ, अनि म्याथमेटिक्स गाह्रो भयो आउँदैन, कहाँ आउँछ त, आउँदै आउँदैन। अनि युज छैन अरे, कहाँ युज छैन, एक एक पल पल सेकेन्ड सेकेन्ड युज छ। अरूको बरु मलाई थाहा छैन है, अरूको विषयमा बोल्न चाहन्न, किनभने 100वटा 100 हुनलाई 10वटा 10 चाहिन्छ, 100 हुनलाई 10वटा 10 चाहिन्छ, एउटा 10 बिना चाहिँ 100 कुनै पनि हालतमा हुँदैन। त्यो एउटा 10 हो म्याथमेटिक्स। जीवन नै अपुरो देख्छु म म्याथमेटिक्स बिना त। अचम्म छैन भने यसको आफ्नै मजा छ क्या। 4.9, 4.99, 4.999, 4.999 होइन, यो कहिले चाहिँ 5 हुन्छ क्या? यो म्याथमेटिसियनले मात्रै देख्छ 5, अरूले देख्दैन। ए कहिल्यै त हुँदैन, जति लेखौँ न संसारभरि पृथ्वीभरि लेखिसक्दा नि यो 5 हुनेवाला छैन। माने त हो नि, 4.45 भएपछि हामी 5 लेखिदिउँ है भनेर माने मात्रै हो, तर खास हुने हो र होइन नि। त्यो देख्ने हो, त्यो खालको देख्ने दृष्टिकोण चाहिँ डेभलप गर्छ क्या म्याथमेटिक्सले। इमेजिनेसन, जस्तो उनीहरूलाई हेर्ने बित्तिकै मैले एकजना बहिनी हो भने हो रहेछ, इमेजिनेसन क्या। ओके।
है। पहिला मेरो नाम चाहिँ आदित्यराज विष्ट हो। म सुरक्षा निकायसँग सम्बन्धित कुराहरू तपाईँहरूको लागि केही सहज वातावरण गरिदिन आएको हुँ यहाँ होइन। तपाईँहरूलाई यो रेड एकाडेमीको मलाई बोलाएको थियो दुईवटा क्लासको लागि। तपाईँहरूसँग सम्बन्धित नेपाल विशेष सेवा ऐन र राष्ट्रिय अनुसन्धान निकायसँग सम्बन्धित लगभग 2 देखि 3 वटा क्वेसन आउँछ होला। त्यसमा मैले थोरै तपाईँहरूलाई सहजता प्रदान गर्छु है। यसमा के के पढ्नुभयो तपाईँहरूले? राष्ट्रिय अनुसन्धान विभागको बारेमा केही कुराहरू थाहा छ? के थाहा छ? मैले थोरै भनिदिन्छु। राष्ट्रिय अनुसन्धान विभाग भनेको कस्तो हो भन्दा नेपालमा विक्रम सम्वत 2008 सालदेखि राष्ट्रिय अनुसन्धान विभागको अवधारणा ल्याइएको है। मैले पछि भनिदिन्छु, टिप्ने गरी भनिदिन्छु, अहिले टिप्नु पर्दैन। 2008 सालमा राष्ट्रिय अनुसन्धान विभागको अवधारणा ल्याइएको। त्यतिखेर चाहिँ तत्कालीन समयमा गृह मन्त्रालय अन्तर्गत राख्ने भनिएको राष्ट्रिय अनुसन्धान विभाग अहिले 2075 सालको फागुन 19 गतेदेखि नेपाल विशेष सेवा ऐनलाई संशोधन गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राख्छ है। बुझ्नु भएको छैन यहाँसम्म? ल, तपाईँहरूसँग सम्बन्धित दुईवटा कुरा छ है। मैले सर्ट फर्ममा मात्रै लेखिदिन्छु, फुल फर्ममा भनिदिन्छु है तपाईँहरूलाई। ल, तपाईँहरूलाई सहायक सूचक चौथोमा परीक्षामा सोझिने र मैले सहजता प्रदान गर्ने विषय चाहिँ यति दुईवटा मात्रै हो, राष्ट्रिय अनुसन्धान विभाग र नेपाल विशेष सेवा ऐन 2042। यसबाट बढीमा 3वटा क्वेसन आउला, कहिलेकाहीँ 4वटा नै आउन सक्छ, भन्न सकिँदैन। नभए पनि दुईवटा चाहिँ दुईवटा टपिकबाट दुईवटा चाहिँ कन्फर्म पर्छ है। त्यसबारेमा मैले तपाईँहरूलाई आउन सक्ने सम्भावित क्वेसनहरू, योभन्दा पहिला आएका क्वेसनहरू केही कुराहरू बताइदिन्छु।
नमस्ते, म मित्र घिमिरे है, सुन्नु पनि भयो होला नाम चाहिँ है, मार्केटमा। म चाहिँ मेरो घर चाहिँ स्याङ्जा हो। अहिले म किर्तिपुर नगरपालिकाको फाइनेन्स चिफ। अब आज सबभन्दा पहिला कतिजना नयाँ हो? सबैजना नयाँ होइन, भर्खरै सुरु गर्न आएको, केही पनि थाहा छैन? अलिअलि थाहा छ? कोर्सको बारेमा थाहा छ? कोर्सको बारेमा अलिअलि थाहा छ होइन? अब विशेष गरी यहाँ सबभन्दा महत्त्वपूर्ण भनेको फर्स्ट पेपर पढ्न आउनु भएको छ, जीके आइक्यू सबभन्दा महत्त्वपूर्ण हुन्छ यो है। जीके आइक्यू सबभन्दा महत्त्वपूर्ण किन हुन्छ भन्दाखेरि यहाँ टिक हुन्छ। जस्तै चाहिँ तपाईँको जीके कतिवटा हुन्छ? 30वटा हुन्छ, इन्टु 2 बराबर कति? 60 हुन्छ। अनि आइक्यू 20 इन्टु 2 बराबर कति हुन्छ? 40 हुन्छ होइन। यतिको चाहिँ तपाईँको सुब्बाको भनेको 50वटा क्वेसन इन्टु 2 बराबर 100 पूर्णाङ्कको हुन्छ। अब यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि नेगेटिभ मार्किङ हुन्छ। नेगेटिभ मार्किङ भनेको चाहिँ तपाईँको माइनसमा हुन्छ, भनेको बिगार्न पाइन्न।
बिगार्न पाइन्न भनेको अर्कालाई छुन चाहिँ पाइन्छ, हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ पाइन्न भने जस्तै परीक्षामा हान्न पनि पाइन्छ तर हानेर बिगार्न चाहिँ पाइन्न। बिगार्यो भने त्यसको 20% मार्क चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ है। अब यसमा जीके विशेष गरी तपाईँहरूले एकदम ध्यान दिनुपर्ने चाहिँ अनिवार्य चाहिँ एकदम अनिवार्य बीबीसी सुन्ने गर्नु एक नम्बरमा है। बीबीसी प्रत्येक दिनको नछुटाइकन सुन्ने, आफूलाई स्ट्रङ बनाउनका लागि। अर्को न्युज पेपर चाहिँ एउटा अनिवार्य किन्ने, किनेर चाहिँ घरमा बेलुका राति सुत्ने बेलामा 10 मिनट हेरे पनि हुन्छ। पोलिटिकल एक्सेसका क्वेसनहरू खासै त्यति आवश्यक पर्दैन, तपाईँले अरू नलेजेबल एक्सेसका क्वेसनहरू कस्तो छन् भने तर त्यसलाई सर्व हेर्ने, तर पोलिटिकल फलानु राजनीतिक दल ढिस्कानु दलले यो के गर्यो त्यस्ता खालका क्वेसन चाहिँ लोकसेवाले त्यति सोध्ने गरेको पाइँदैन। अर्को चाहिँ तपाईँको भेट्नुहुन्छ भने 8, 9, 10 का सोसल स्टडिजका बुकहरू, 8, 9, 10 का सोसल स्टडिजका बुकहरू चाहिँ सर एकचोटि भाइ बहिनीका खोजेर हेर्ने मात्रै, पुरै पढ्ने भनेको होइन डिटेल, सर एकचोटि सर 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 हेरेर जाने त्यसलाई। अर्को कुरा भनेको वेबसाइटहरू एकदम इम्पोर्टेन्ट चाहिँ तपाईँको वेबसाइटहरू हुन्छन्। वेबसाइटहरू भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू नयाँको हकमा चाहिँ जो भर्खरै आउनु भएको छ तपाईँहरूलाई त गाह्रो पर्छ, त्यसलाई चाहिँ जस्तै अब बजेट पढ्नु पर्यो होइन, बजेट पढ्नु पर्यो, संस्थानको प्रतिवेदन पढ्नु पर्यो, संस्थान पढ्नु पर्यो होइन, अनि त्यसपछि चाहिँ तपाईँको अर्को आर्थिक सर्वेक्षण पढ्नु पर्यो भने यस्ता यस्ता कुराको कहाँ हुन्छ, www.mof भनेको मिनिस्ट्री अफ फाइनान्स .gov.np मा हुन्छ। यस्तो जस्तै अब योजना पढ्नु पर्यो होइन, योजना पढ्नु पर्यो, दिगो विकास पढ्नु पर्यो भने www.npc.gov.np भनेको राष्ट्रिय योजना आयोगको वेबसाइट चाहिँ पढ्नु पर्यो। अर्को जस्तै अब सपोज एउटा उदाहरण दिउँ, रानी भनेको के हो, राष्ट्रिय निकुञ्ज, बहा भनेको वन्यजन्तु आरक्ष, सिया भनेको शिकार आरक्ष, अनि संरक्षण क्षेत्र हैन, संरक्षण क्षेत्र, अनि अर्को मध्यवर्ती क्षेत्र, हैन, अनि त्यसपछि अर्को सिमसार, यस्ता कुराहरू पढ्न पर्यो। अनि त्यसपछि अर्को संरक्षित जीव हैन, संरक्षित जीव जनावर यस्ता पढ्न पर्यो भने कहाँ जाने भन्दाखेरि www.dnpwc.gov.np मा जाने। ल हेर्नु त, यस्ता कुराहरू कुनै कुनै कुराहरू मिस्टेक भइरहेको हुन्छ नि बुकमा, त्यो कारण भनेको यहाँबाट हेर्दाखेरि हो। जस्तै चाहिँ तपाईँको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण, संरक्षण, मध्यवर्ती क्षेत्र, सिमसार क्षेत्र, संरक्षित जीव, यी चाहिँ कतिवटा, जस्तै चाहिँ संरक्षित जीव कति, संरक्षित चाहिँ जीव कतिवटा, स्तनधारी कतिवटा 26वटा, अनि त्यसपछि चरा कतिवटा 9वटा, अनि त्यसपछि घर सुन्ने कतिवटा 3टा हैन। पहिला 3 3 3 3 9, 9 3 27 भनेर पढ्नुहुन्थ्यो, अहिले 27 होइन 26 भएको छ, एउटा घटाएको छ, दुईवटा त्यो उसलाई चाहिँ तपाईँको चाइनिज सालक र इन्डियन सालकलाई एउटै बनाएको छ कि। त्यही भएर यो DNPCW भनेको यो के भनेको भने department national park wild life conservation .gov.np भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वेबसाइट हो कि। यो वेबसाइटबाट पढ्ने। अनि त्यसपछि बुक भनेको अब मार्केटमा जति पनि छन् किताब चाहिँ अब मेरै पनि छ होइन, अब हजुरहरूले जसको चाहिँ तपाईँको मन लाग्छ उसैको हेरेर चाहिँ किन्नु पर्यो होइन। जुन जुन किताबमा अलिक धेरै कुराहरू समेटेको छ, पढ्न सजिलो भएको छ, त्यही सकेसम्म अब टिकमा दिएको किताब चाहिँ सकेसम्म नकिन्नु, भाषामै दिएको किताबहरू किन्नु। किन भन्दाखेरि टिक भनेको चाहिँ तपाईँको तपाईँलाई धेरै समय लाग्छ, तर धेरै समयमा थोरै कुरा जानिन्छ। अरू कुरा भनेको धेरै कुरा हुन्छ, तर चाहिँ धेरै थोरै समयमा धेरै कुरा जानिन्छ। यो जिकेको लागि विशेष भयो। अब आइक्यूको लागि एउटा तपाईँले हेर्नै पर्ने भनेको indiabix.com हो। indiabix.com सबभन्दा चाहिँ पहिलो भनेको indiabix.com भनेको यो वेबसाइट चाहिँ धेरै महत्त्वपूर्ण हो, इङ्ग्लिसमा हुन्छ यो। अर्को exambeda.com, exambeda.com, exambeda.com भनेको यो अनलाइन पोर्टल हो, अनलाइन पोर्टल हो। यहाँ इक्जाम पनि दिन पाउनुहुन्छ तपाईँहरूले। त्यहाँ क्वेसन दिन्छ, त्यसले 20वटा क्वेसन दिन्छ, 20वटा क्वेसनलाई 30 मिनट समय दिएको हुन्छ, अनि त्यहीँ गरेर एन्सर चेक गर्न पनि पाइन्छ। त्यो इङ्ग्लिसमा हुन्छ बेस्ट भनेको। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने युट्युब, सबभन्दा खतरा भनेको इन्डियनहरूको युट्युब हुन्छ है। युट्युब भनेको चाहिँ तपाईँको ठ्याक्क युट्युबमा जसरी तपाईँले गीत खोज्नुहुन्छ नि, त्यही गीत खोज्ने ठाउँमा गएर ठ्याक्क नम्बर सिरिज भनेर हान्नु त, इन्डियनहरूले कस्तो राम्रो पढाइरहेको हुन्छन्, नम्बर सिरिज भनेर टक्क हान्नु त्यसलाई है युट्युबमा। अर्को कुरा अब युट्युब नेपाली पनि छ नि त।